कसरी चिन्नु सक्छ भनेर है। सो त्यसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि कुनै पनि साइन्स एन्ड सिम्टम्स चाहिँ तपाईँको एब्सोल्युट हुँदैन। लाइक यो भयो भने चाहिँ रेबिजै हो भनेर चाहिँ हुँदैन। अब कतिजनाले चाहिँ भन्नुहुन्छ पुरा रालहरू चुन्दैछ भने चाहिँ रेबिज हो भनेर, बट then तपाईँको कोही बेला हड्डीहरू अड्किँदाखेरि या मुखमा घाउ हुँदाखेरि त्यति बेला पनि पुरा सलाइभेसनहरू हुन्छ है। So no symptom is absolute. तर अगर तपाईँले देख्दैछ कि कोही कुकुर तपाईँले देखिराखेको, चिनिराखेको अचानक अग्रेसिभ हुँदैछ, अचानक टोक्नु खोज्दैछ, यताउति अलिकति ऊ त्यो नर्मल बिहेभ गरेको छैन भने चाहिँ तपाईँले हाम्रो रेबिज हटलाइन नम्बरमा हामीलाई सम्पर्क गर्नु सक्नुहुन्छ। त्यो चाहिँ होल जिटिए वाइड हाम्रो सेम हटलाइन नम्बर चल्दैछ। अन्त तपाईँलाई अरू कुरा चाहिँ तपाईँको झुक्रिराखेको छ, त्यो उसले केही उयो गरेको छैन, तपाईँले सधैँ देखिरहने कुकुरहरू, त्यसो भने पनि तपाईँको चाहिँ दुईवटा प्रकारको हुन्छ रेबिजको सिम्टम्स। एउटा चाहिँ एकदमै अग्रेसिभ हुन्छ, केही नचलाइकन उसलाई, एउटा चाहिँ एकदमै कुनामा गएर झुक्रिबस्छ। सो तपाईँले एकदमै तपाईँलाई उयो लाग्यो, यो बिमार छ, रेबिज हो जस्तै लाग्यो भने चाहिँ त्यो हटलाइन नम्बरमा कल गरिदिनुहोस्। अनि हाम्रो इन्टिग्रेटेड बाइट केस म्यानेजमेन्ट अफिसर्सहरू हुनुहुन्छ, तपाईँले हटलाइन नम्बरमा कल गर्दाखेरि हामीले हाम्रो अफिसर्सहरूलाई डिप्लोय गरिदिन्छ त्यो एरियामा, अनि उहाँहरूले चाहिँ फर्दर त्यो केस इन्भेस्टिगेट गर्छ। सो तपाईँहरूकोबाट चाहिँ हामीलाई नै यति नै चाहिँ चाहिन्छ कि तपाईँहरूले हामीलाई इन्फर्मेसन चाहिँ दिनुहोस्।
यो सर्नु चाहिँ कसरी सर्छ होला त?
सर्नु चाहिँ तपाईँको रेबिज चाहिँ कसरी सर्छ भन्दाखेरि चाहिँ तपाईँको यो चाहिँ मेनली चाहिँ तपाईँको कुकुरमा लागिराखेको हुन्छ। सो त्यसमा चाहिँ तपाईँको डग बाइटहरूले गर्दाखेरि चाहिँ तपाईँको सर्छ। सो तपाईँको प्राइमेरी कज चाहिँ तपाईँको डग बाइटबाट हुनसक्छ। सो किन भन्दाखेरि चाहिँ उनीहरूको यो भाइरस चाहिँ उनीहरूको थुकमा, सलाइभामा सर्कुलेट हुन्छ। अन्त तपाईँको अर्को प्रकार चाहिँ कसरी भन्दाखेरि स्क्र्याचेस नभए चाहिँ तपाईँको लिकले गर्दाखेरि पनि हुन्छ, चाट्दाखेरि पनि हुन्छ। सो त्यो चाहिँ कसरी भन्दाखेरि जब तपाईँको अब हातहरूतिर यसरी घाउहरू भइराखेको छ अरे, डिस्कन्टिन्युटी छ अरे तपाईँको स्किनमा, त्यति बेला चाहिँ उनीहरूले चाटे अरे, उनीहरूको सलाइभामा त्यो भाइरस छ अरे, त्यसो भन्यो भने चाहिँ तपाईँको सिस्टममा पस्छ। अन्त तपाईँको स्क्रैच गर्दाखेरि, नङ्ग्राउँदाखेरि पनि हुनसक्छ, किनभने नङ्ग्राउँदाखेरि अब एनिमल्सहरू हो, उनीहरूको पजहरू लिकहरू गरिबस्छ। सो नङ्ग्राउँदाखेरि पनि तपाईँको यसरी घाउहरू हुनसक्छ, डिस्कन्टिन्युटी हुनसक्छ स्किनमा, अनि त्यहाँदेखि चाहिँ तपाईँको भाइरस तपाईँको भित्र पस्न सक्छ।
यस्तो के भइहाल्यो भने के गर्नु पऱ्यो फर्स्टमा? रालहरूसँग सम्झिन टच भइहाल्यो, हात काटेको छ भने के त्यो बेला लाग्छ बिमारी?
त्यो चाहिँ तपाईँको एकदमै इम्पोर्टेन्ट क्वेसन भन्नुभयो। यो चाहिँ तपाईँको WHO, world health अर्गनाइजेसनको तपाईँको गाइडलाइन्सहरू छ है। जब तपाईँको when you are in this situation तपाईँले के गर्नु सक्नुहुन्छ भन्दाखेरि चाहिँ इमिडिएटली गएर तपाईँको रनिङ ट्यापको मुनिलोपट्टि 15 मिनटसम्म चाहिँ मजाले हात धुनुपर्छ। खुन आउँदैछ भने खुनहरू पनि डल्लै निचारेर मजाले हात धोइदिनुहोस् 15 मिनटको लागि साबुन साथ। त्यहाँदेखि चाहिँ तपाईँले इमिडिएटली घरमा बेटाडिनहरू छ भने एन्टिभाइरसाइडल तपाईँको केही एजेन्टहरू छ भने त्यो लगाइदिनुहोस्। त्यहाँदेखि चाहिँ इमिडिएटली तपाईँ चाहिँ मान्छे हो भने ह्युमन हस्पिटल गइहाल्नुहोस्, डक्टरलाई भेटिहाल्नुहोस्। तपाईँको कुकुर बिरालोलाई भएको छ भने चाहिँ इमिडिएटली भेटनेरी हस्पिटल ल्याइदिइहाल्नुहोस्। अन्त तपाईँको यो पोस्ट बाइट भ्याक्सिनेसन जुन चाहिँ तपाईँलाई अब टोकिसकेर जुन चाहिँ हामीले सेभ गर्नुको लागि आफूलाई रेबिजदेखि चाहिँ हामीले लगाउनुपर्छ, त्यो चाहिँ एनिमल्सहरूमा चाहिँ तपाईँको पाँचवटा, तिनवटा तपाईँको प्री भ्याक्सिनेटेड हो भने तिनवटा लगाउनुपर्छ, नभए तपाईँको पाँचवटा जति डोज हुन्छ। अन्त त्यो चाहिँ तपाईँको according to the bite case तपाईँको ग्रेड 1, ग्रेड 2, ग्रेड 3 हुन्छ। सो त्यहाँनिर भेटले हेर्छ तपाईँको, त्यहाँदेखि तपाईँको एनिमललाई कुन चाहिँ चाहिँ लगाउनु पर्ने रहेछ, कतिको सिभियरिटी छ, त्यो अनुसार गरिदिन्छ। So likewise in our counterpart हाम्रो हेल्थ डिपार्टमेन्टमा पनि मान्छेहरूको लागि पनि त्यही हुन्छ। जब तपाईँहरूलाई टोकिराखेको हुन्छ, टोकेको घाउ हुन्छ, त्यो चाहिँ तपाईँको क्याटेगोरी अनुसार क्याटेगोरी 1, 2, 3 त्यो हेरेर चाहिँ तपाईँको मेडिकल अफिसरले, त्यहाँको डक्टरले तपाईँलाई भन्नुहुन्छ कतिवटा भ्याक्सिन चाहिन्छ तपाईँलाई, कि भए आरआइजी पो चाहिन्छ, पेन किलर पो चाहिन्छ, कि भए एन्टिबायोटिक्सहरू चाहिन्छ, त्यो चाहिँ उहाँले तपाईँलाई एडभाइस गरिदिनुहुन्छ। नमस्ते सबैजना, म डाक्टर शिवानी प्रधान, दार्जिलिङ एनिमल सेल्टरको भेट इन्चार्ज अनि मिसन रेबिजको प्रोजेक्ट इन्चार्ज। सो आज हामी यहाँनिर सबैजना भेला भइराखेको छ तपाईँको खरसाङ सब डिभिजनको मास डग भ्याक्सिनेसन ड्राइभको इनिसिएसनको लागि, जुन चाहिँ 5 तारिकदेखि हुँदैछ। अन्त यो चाहिँ हामीले किन गरेको भन्दाखेरि चाहिँ तपाईँको रेबिज भन्ने चाहिँ एउटा फेटल बिमारी हो, जसको चाहिँ एकदमै इजी सल्युसन छ, which is vaccination on time. त्यो चाहिँ तपाईँको rabies is a 100% fatal disease but also a 100% preventable disease. अनि यो चाहिँ हामीले साइन्टिफिकली it's proven that हामीले चाहिँ भ्याक्सिनेसन्स चाहिँ 70% अफ the पपुलेसनमा गरेको छ भने चाहिँ we can attain herd immunity.
सो हर्ड इम्युनिटी हामीले अटेन गरेछ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 90%, साइन्टिफिकली हामीले प्रुभ गरेको छ कि 90% of the human rabies diseases occur from dog mediated rabies, जुन चाहिँ कुकुरदेखि मान्छेमा आउँदैछ। त्यसले गर्दाखेरि चाहिँ हामीले स्पेसिफिकली कुकुरहरूलाई चाहिँ एन्टी रेबिज भ्याक्सिन दिँदैछौँ so that we can create a herd immunity and in turn saving human population. So यो चाहिँ हामीले पब्लिक हेल्थको लागि पनि काम गरिराखेको छौँ। अन्त हाम्रो प्रोजेक्टको दुईवटा एकदमै इम्पोर्टेन्ट कुरा छ, एउटा चाहिँ हो भ्याक्सिनेसन्स, अर्को चाहिँ हो सर्भेलेन्स। सो सर्भेलेन्समा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले यस्तै त्यो अग्रेसिभ डग्सहरूको त्यो उयोहरू स्टडीहरू गर्छ। सबै डग्सहरू, अग्रेसिभ डग्सहरू रेबिज लागेको हुँदैन। So it's very important for us to categorize कुन चाहिँ कुकुर चाहिँ के हो भनेर, so that we can manage them better. अन्त त्यसले गर्दाखेरि चाहिँ तर अब सबैजना ह्युमन हेल्थलाई बचाउनुको लागि चाहिँ हामीले भ्याक्सिन्स चाहिँ एकदमै लगाउनै पर्छ। अन्त आज एकदमै सबैजनालाई चाहिँ हाम्रो निम्ति छ कि हामीले जब तपाईँको घर त्यहाँ आँगनमा आउँदैछ भ्याक्सिन लगाउनुको लागि चाहिँ तपाईँहरूले कोअपरेट गरिदिनुहोस्। तपाईँहरूले चिन्ने डग फिडर्सहरू हुनुहुन्छ, एनिमल लभर्स हुनुहुन्छ, सबैजनासँग चाहिँ हाम्रो बिन्ती छ कि जब हामी आउँदैछ हाम्रो रेबिज रेस्पोन्स टिम, हाम्रो भ्याक्सिनेसन टिम तपाईँको घर घरमा, तपाईँहरूले चिनेको कुकुर, हातमा आउने कुकुरहरू चाहिँ ल्याइदिनुहोस्। अन्त हामीले किन चाहिँ यसमा स्पेसिफाई गर्दैछ भन्दाखेरि चाहिँ अब नो डाउट तपाईँहरूले सोच्नुहुन्छ त्यो नेट क्याचिङ हुँदैन केहरू भनेर है, कतिजना डराउनुहुन्छ। तर हामीलाई चाहिँ के चाहिएको छ भन्दाखेरि चाहिँ हामीले सालै पछि आएर उनीहरूलाई भ्याक्सिनेट गर्नेवाला छौँ। सो त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि हामीले फर्स्टै इयरमा उनीहरूलाई नेट चलाएछ भने चाहिँ उनीहरू तर्सिन्छ, डराउँछ, अन्त रिक्याचेबिलिटी चाहिँ हाम्रो एकदमै झरेर जान्छ। त्यसले गर्दाखेरि चाहिँ जतिभन्दा जति चाहिँ हामीले we prefer hand catching है, उनीहरूलाई माया गरेर, we are not उनीहरूलाई तर्साउनुको लागि हामी आएको होइन, उनीहरूलाई केही गर्नुको लागि हामी आएको होइन यहाँनिर, उनीहरूलाई चाहिँ माया गरेर यो बिमारीदेखि बचाउनुको लागि आएको। सो त्यसले गर्दाखेरि please help us help you, help us save you from rabies. अन्त आज हाम्रो यहाँनिर चेयरम्यान सर पनि आइरहनु भएको छ, खरसाङ म्युनिसिपालिटीको भाइस चेयरम्यान हुनुहुन्छ, हाम्रो यहाँनिर एनिमल एक्टिभिस्ट हुनुहुन्छ। सो सबैजना यहाँनिर हुनुहुन्छ। अन्त हाम्रो यतानिर प्रोजेक्ट म्यानेजर पनि हुनुहुन्छ, जसले चाहिँ टेक्निकल ब्रिफिङ अहिले एकछिनमा दिनुहुन्छ। सर, अलिकति एक दुई शब्द भनिदिनुहोस्।
नमस्कार। आज हामी सबैजना भन्नाले खरसाङलाई रिप्रेजेन्ट गरेर नगरपालिकाको तर्फबाट म स्वयं अध्यक्ष अथवा प्रशासक खरसाङ नगरपालिका अनि मेरो साथमा हाम्रो भाइस चेयरम्यान सर श्री सुभाष प्रधानज्यू, हाम्रो एनिमल एक्टिभिस्ट अघि यहाँ डाक्टर शिवानीज्यूले जुन चाहिँ भन्नुभयो, हाम्रो छोपेल तेन्जिङ अनि के अरे प्रोजेक्ट इन्चार्ज है, प्रोजेक्ट म्यानेजर अश्विन थापाज्यू हामी भेला भएको छौँ। विशेष गरी यहाँ Darjeeling Goodwill Animal Shelter in-charge जो डाक्टर शिवानी प्रधान हुनुहुन्छ, उहाँ अस्ति पनि आएर हामीसँग धेरै डिस्कसन गर्नुभयो। आज हामी यहाँ सबै भेला भएको छौँ र हामीले अब उहाँहरूको परामर्शअनुसार उहाँहरूले जुन चाहिँ काम गर्दैछ, यति राम्रो काम गर्दै रहेछ, यस कारणले हामीले पनि अघि आएर you just go ahead, हामी छौँ तपाईँहरूको लागि, हामी पनि सहयोग गर्नु सक्छौँ भनेर चाहिँ सहयोग त के अब सम्पूर्णको पक्षमा म तपाईँहरू सबैलाई नै अब सहयोग माग्न गइरहेछु। र उहाँहरूले यो आगामी मार्च कति तारिकदेखि मार्च 5 तारिकदेखि एउटा टेन्टेटिभ डेट फिक्स गरेको हुनुहुन्छ, गरिरहेको हुनुहुन्छ। र हाम्रो 20वटै वार्डमा अराउन्ड 20 to 25 days र घर घरमा गएर यो vaccination camp, mass dog vaccination drive भनेर यो अत्यधिक इम्पोर्टेन्ट कुरा हो, एकदमै crucial, this is very much crucial. र यो कुरामा उहाँहरू अघि लागेर हाम्रो घर घरमा अहिले हामी धेरैले कुकुर पालन गरेका छौँ, हामी पशुहरूलाई माया गर्छौँ र अरू पशु प्राणी पनि छन्, घरमा बिरालो पनि छन्, अरू पेट्सहरू पनि हुनसक्छ। तथापि यसपालिको यो पहलमा चाहिँ एकदम कुकुरमाथि नै केन्द्रित गरेर चाहिँ, किनभने उहाँहरूले एउटा टार्गेट राख्नुभएको छ र कमसेकम यो वर्ल्ड वाइड उहाँहरूको सेमिनारमा फैसला भएको हो, कमसेकम 70% कुकुरहरूलाई चाहिँ भ्याक्सिनेसन गर्नु सक्यो भनेदेखि चाहिँ र कुकुरबाट जति पनि फ्याटल इन्जुरिज अथवा घातक हामीमाथि मान्छेमाथि आउने समस्याहरू हुन्छ, त्यसको चाहिँ 90% सम्म चाहिँ हामी त्यहाँबाट मुक्त गराउन सक्छौँ भन्ने विश्वास लिएर यति राम्रो कामको लागि अघि आइरहनु भएको छ र यसमा हामी सबै मिलेर उहाँलाई सहयोग गर्नुपर्छ। र वान हेल्थ एउटा ड्राइभ गरेर माने कुकुरको, पशुहरूको भनौँ भने पशुहरू अनि मानवको, मान्छेहरूको अनि इन्भाइरोमेन्टको हेल्थ विषय लिएर चाहिँ सबैलाई हामी समानान्तर गर्नुको लागि चाहिँ it is माने prevention is better than cure, माने अहिले नै हामीले यो लियौँ भने, किनभने हामी सबैको घरमा तपाईँहरूले अनुभव गर्नुभएको छ, हामीले कुकुर पालेका छौँ, माया गर्छौँ, तर कुकुरले पनि जानी जानी केही गर्ने होइन, हामीले पनि जानी जानी केही गर्ने होइन, तर खेल्दा माया गर्दा के गर्दाखेरि चाहिँ उसको जुन चाहिँ पजहरू हुन्छ अथवा कोही बेला हाम्रो चोटहरूमा चाटी पठाउँछ, माया गर्छ र कतिवटा माने इन्टिमेट उयसमा हामी कोही बेला कुकुरलाई चुम्बन गर्ने पनि गर्छौँ। त्यो जुन चाहिँ त्यस्तोहरूदेखि चाहिँ हामी जोगिनुपर्छ। त्यो उहाँहरूले तपाईँहरू घर घरमा आएर यो कुरोहरू जनाउनेछन् र तपाईँहरूले सबैले सहयोग गरिदिनुहोस्। अन the whole म तपाईँहरू सबैलाई खरसाङको नागरिकहरूलाई अपिल गर्न चाहन्छु र तपाईँहरूले उहाँहरूलाई सहयोग गर्नुहोस्। उहाँहरू एउटा युनिफर्ममा हुनुहुन्छ र उहाँहरूको घर घरमा, तपाईँहरूको घर घरमा आएर तपाईँहरूले गर्नुपर्ने कुरो चाहिँ के हो भनेदेखि चाहिँ आफ्नो घरमा जति पनि तपाईँले पाल्नुभएको पेट्स अथवा कुकुरहरू छन् उनीहरूलाई भ्याक्सिनेट गर्नुको लागि चाहिँ हामीले अरू प्राइभेटली भ्याक्सिनेट गर्दाखेरि सिधा सिधी भनौँ भने चाहिँ अब कस्ट फ्याक्टरकै कुरामा गर्नु भनेदेखि चाहिँ हामीलाई धेरै कस्टली पर्छ र त्यो भनेर पनि भएन, हामीले गर्नै पर्छ। आफूलाई बाँच्नु लागि, त्यो पशुलाई पनि बचाउनुको लागि यो गर्नै पर्ने कर्तव्य हो। तर यहाँहरू आएर चाहिँ एउटा वर्ल्ड भ्याक्सिनेसन सर्भिसेसको पक्षमा अनि सबैको पक्षमा, एनिमल सेन्टरको पक्षमा सबैको कुरा लिएर चाहिँ एकदमै राम्रो काम गर्नुको लागि चाहिँ तपाईँहरूबाट एउटा पेट्सलाई भ्याक्सिनेट गर्नु, त्यसलाई दबाई पानी गर्नु अनि घरैमा आएर यो सेवा दिनु मात्र एकजनाकोबाट मिनिमम 200 रुपियाँ त जस्तै कसैको घरमा जानु आउनु नै त्यो 200 भन्दा बेसी पर्छ र हामीले बाहिरतिर गरौँ भने अब कस्ट फ्याक्टरको कुरा गर्दा चाहिँ धेरै कस्टली पर्छ। त्यो पनि हामीले गरिरहेकै छौँ, गर्नै पर्छ। तर यसरी उहाँले आएर चाहिँ गर्दाखेरि चाहिँ उहाँहरूको पहिचान अघि नै मैले भने उहाँहरू एउटा युनिफर्ममा हुनुहुन्छ र दरकार पऱ्यो भने तपाईँहरूलाई कसैलाई विश्वास अथवा अलिकति ज्यादा अप्ठ्यारो पऱ्यो भने हामी म्युनिसिपालिटीबाट पनि उहाँहरूलाई हामी एउटा अथराइजेसन लेटर पनि हामी दिन सक्ने विचार गरिरहेछौँ। र यो यहाँहरूले मिरिक म्युनिसिपालिटीमा गत 3 वर्षदेखि गर्दै आएको कुरो हो र कालिम्पोङ म्युनिसिपालिटीमा पनि त्यत्रो विराट 23वटा वार्डको सबै सकेर उहाँहरू आउनुभएको छ। यहाँनिर हामी दार्जिलिङ म्युनिसिपालिटीमा यो पछाडिको प्रोग्राममा दार्जिलिङ म्युनिसिपालिटी उहाँहरू पस्नुहुन्छ। अहिले खरसाङ म्युनिसिपालिटीमा खरसाङको लागि उहाँले जुन आउनुभएको छ र हामीले आफू बाँच्नुको लागि, अरूलाई बचाउनु लागि, त्यो पशुलाई बचाउनु लागि, हाम्रो प्यारो पेटलाई जोगाउनुको लागि अनि हामी पनि जोगिनुको लागि चाहिँ तपाईँहरूबाट धेरै धेरै सहयोगको अपेक्षा गर्दै सहयोगको अपिल पनि गर्न चाहन्छौँ। धन्यवाद।
र आज हामी खरसाङमा हाम्रो दार्जिलिङ गुडविल एनिमल सेन्टरको पक्षबाट गत केही दिन अगाडिदेखिको खरसाङ नगरपालिकामा आएर उहाँले खरसाङ नगरपालिका क्षेत्रमा जति पनि स्ट्रिट डग अनि घर घरमा पालेको कुकुरहरू अनि बाटोमा त्यसै पनि आजको यो जुन चाहिँ हाम्रो मेनका गान्धीबाट जुन चाहिँ एउटा कुकुरहरूलाई नमार्ने एउटा जुन चाहिँ कानुन निकालेको थियो, त्यो देख्दाखेरि व्यापक रूपमा यहाँनिर कुकुरहरूको एकदमै जनसङ्ख्या वृद्धि भएको छ। र त्यसले गर्दाखेरि हाम्रो स्कुलको अभिभावक र स्कुलको नानीहरूलाई अनि साधारण जनतालाई पनि एकदमै त्राही त्राही छ। अनि यहाँनिर बाँदरको रङरङ्गी पनि त्यत्तिकै छ। र त्यो विषयलाई लिएर गत केही मार्च 2023मा मास कम्प्लेन पनि खरसाङ नगरपालिकामा आएको होइन, आएको हो। र यो विषयलाई लिएर खरसाङ नगरपालिका अनि K9 का हाम्रो संयुक्त रूपमा हाम्रो विशेष खरसाङमा हामीलाई जति पनि जनसेवाको रूपमा हामीलाई हेल्प गर्ने K9 का सम्पूर्ण टिम्स लिएर खरसाङमा उहाँहरूले आफ्नो कोसिसमा प्रयत्न गरिरहेको थियो। र भेटनेरी डिपार्टमेन्ट्सबाट हाम्रो डाक्टर शिवानी प्रधानज्यूहरू मिलेर एउटा K9सँग मिलेर खरसाङको हाम्रो हलमा एउटा कतिवटा कार्यहरू पनि गरिरहनु भएको थियो। र त्यसै अनुरूप आज उहाँहरूले एउटा जिटिए अनि नगरपालिका र यो उहाँहरूको एउटा टिम एउटा भएर यो जुन चाहिँ हाम्रो पहाडी क्षेत्रमा यो जुन चाहिँ त्यो ऱ्याबिट, यो कुकुरको योदेखिको सर्ने सरुवा रोगहरूदेखिको बचाउनको निम्ति र जनताको स्वास्थ्यमा सुरक्षा ल्याउनुको लागि यो जुन चाहिँ प्रयत्न गरेको छ, यो अति सराहनीय कार्य हो। र यो कार्य उहाँहरूले गत केही दिन अगाडिदेखिको कालिम्पोङ, मिरिकमा गरिसकेको अनुभव उहाँहरूले हामीलाई जानकारी दिइसकेको छ। र अब खरसाङमा उहाँहरूले अब सुरु गर्ने भन्ने कुरो उहाँहरूले राख्नुभएको छ। र आज हामी यहाँनिर आएर एउटा काङशालामा आएर एउटा हामी टिम भएर एउटा सभा गरेको थियौँ। र आज यस सभा गरे पश्चात हामीले प्रेस मिट गर्दैछौँ। र विशेष कुरो चाहिँ अब हाम्रो डाक्टर शिवानी अनि हाम्रो अध्यक्ष श्रीमान बिगेन गुरुङ सरले जानकारी दिइसक्नु भएको छ। र विशेष कुरो अब खरसाङ नगरपालिका अन्तर्गत 1 देखिको 20 नम्बर वार्डमा उहाँहरू अब जानुहुन्छ। र अब अहिलेको समय अलिकति अर्कै प्रकारको छ, किनभनेदेखिलाई उहाँहरू जानु हुँदैछ कि सेवाको निम्ति। त गत केही दिन अगाडि पनि सेवाकै निम्ति एचएफएको लिएर भिजिट गर्नु जाँदाखेरि कतिपय महानुभावहरूले औँला उठाउने कार्यहरू पनि गरेको थियो। किन आएको, के कारण? किनभने नानीहरू हराउने एउटा प्रथा है, घरमा चोरी चक्करी हुने प्रथाहरू यो पहाडमा रहिरहेको छ। र अब भोलिको दिनमा आज च्यानल मिट गरेर, प्रेस मिट गरेर हामीले के चाहिँ जानकारी दिन चाहेको भन्दा उहाँहरू एउटा टिम भएर एउटा आफ्नो मतलब उहाँले आफ्नो ड्रेस पनि लगाएको हुन्छ, उहाँको आइडी कार्ड पनि हुन्छ। र आउँदाखेरि चाहिँ हाम्रो 1 नम्बरदेखिको 20 नम्बरको जनसाधारणले चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गरिदिनुपर्छ। अनि उहाँहरूले के भन्नुहुँदैछ भन्दाखेरि चाहिँ प्रत्येक घर घरमा गइवरिकन पालेको आफूले, किनभनेदेखिलाई जीवजन्तुलाई मन पराउने महानुभावहरू हुन्छ, पहाडमा धेरै छन् र सबैले प्रायःले अहिले गाई बाख्रा पाल्नुको सट्टामा कुकुर पालिरहेको हुन्छन् है। र त्यसले गर्दाखेरि त्यो कुकुरले गर्दा घर परिवारभित्र नै कतिवटा बिमारी सरुवा पनि लाग्छ। र त्यसले गर्दाखेरि त्यसलाई जोगाउनको निम्ति चाहिँ उहाँहरूले सम एमाउन्ट उठाएर उहाँहरूले एउटा भ्याक्सिन लगाउने एउटा प्रयत्न गर्नुहुँदैछ। तर उहाँहरूको एउटा प्रयत्न अर्को के छ भनेदेखिलाई जसको चाहिँ गाउँघरमा अहिले जुन चाहिँ पाल्तु कुकुर छोडेर जुन चाहिँ व्यापक रूपमा यहाँनिर बढिरहेको छ, जनसङ्ख्या वृद्धि भएको छ उहाँ कुकुरहरूको, त्यसलाई रोकथाम गर्नुको लागि र त्योबाट चाहिँ सरुवा बिमारीहरूलाई रोक्नको निम्ति चाहिँ जनतालाई सुरक्षा दिनुको निम्ति चाहिँ उहाँहरूको प्रयत्न हो। र उहाँहरूले फ्री अफ कस्ट यो कार्य पनि गर्नुहुँदैछ र यो यति सराहनीय कार्य हो। र त्यसले गर्दाखेरि चाहिँ म यहाँ एउटा अनुरोध पनि के गर्न चाहन्छु, हाम्रो गाउँघरमा वार्ड वार्डमा समाजका वरिष्ठ नागरिकहरू पनि छन्, ती वरिष्ठ नागरिक सदस्यहरूले पनि उहाँहरूलाई सहयोग गरिदिने हामी अपिल पनि गर्न चाहन्छौँ। र त्यसले गर्दाखेरि स्कुलको अब अहिले स्कुल सुरु भयो, अब स्कुल लाग्यो अब, र हाम्रो मसिना मसिना नानीहरू अभिभावकहरू स्कुल पुर्याउनु जान्छन् र उहाँहरूले पनि केही दिन अगाडि नगरपालिकामा आएर 2023 सालमा पनि कम्प्लेन गर्नुभएको, उहाँहरूले एउटा नालिस गर्नुभएको थियो, त्यसमा विभिन्न प्रेस मिटहरू पनि गरेको थियो। र अभिभावक वर्गलाई पनि म यही अनुरोध गर्न चाहन्छु कि अब उहाँहरू नानीहरू अब हाम्रो जुन चाहिँ भाइ बहिनीहरू आएर जुन प्रकारले डोर टु डोर तपाईँहरूको लागि यो जुन चाहिँ सेवाको कार्य गर्दैछ, त्यसमा दुई हात जोडेर म अनुरोध गर्न चाहन्छु उहाँहरूलाई सहयोग गरिदिने र जति पनि तपाईँहरूको गाउँघरमा भुसिया कुकुरहरू छ भनेदेखिलाई उहाँहरूलाई राम्रोसँगले खानापिना दिएर उहाँहरूलाई ल्याएर भ्याक्सिन लगाइदिने पनि उहाँहरूले सेवा गरिदिने अनुरोध पनि गर्न चाहन्छु। यसमा हाम्रो खरसाङमा अब भनौँ भनेदेखिलाई पार्टीगत हेऱ्यो भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका जति पनि सोसियल वर्कर्सहरू छ, गाउँ गाउँमा सामाजिक कार्यमा प्रयत्न छन्, ती व्यक्तित्वहरूलाई पनि म यहाँबाट अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले पनि प्रत्येक वार्डमा चाहिँ उहाँहरूलाई यसो भ्याक्सिन लगाउनु आउँदाखेरि सहयोग गरिदिने र उहाँहरूलाई हस्पिटालिटी, उहाँको देखभाल, उहाँहरूको जुन चाहिँ टिम छ उहाँहरूलाई कसरी थाकेको हुन्छ, के कसो गर्नुपर्ने तपाईँहरूले बुझेर त्यो कार्य गरिदिने म अपिल पनि गर्न चाहन्छु। धन्यवाद।
थापा, तपाईँको मिसन रेबिस अनि दार्जिलिङ गुडविल एनिमल सेल्टरको प्रोजेक्ट म्यानेजर। अनि म तपाईँहरूलाई सानो short and sweet technical brief दिनुभन्दा अगाडि हामी खरसाङ म्युनिसिपालिटीका चेयरम्यान अनि भाइस चेयरम्यानलाई thank you, धन्यवाद भन्न चाहन्छौँ। अनि तपाईँको सानो क्रोनोलोजी हेऱ्यो भने चाहिँ तपाईँको यो प्रोजेक्ट चाहिँ दार्जिलिङ 2020देखि दार्जिलिङ म्युनिसिपालिटीबाट सानो स्टार्ट भएको हो। त्यसपछि थ्रु टाइम त्यो चाहिँ बढ्दै गएर बढ्दै गएर अहिले हामीले जिटिए रिजन होललाई कभर गर्ने हो। त्यो जिटिए रिजन होल कभर गर्दाखेरि तपाईँको भुटान बोर्डरदेखि नेपाल बोर्डर अनि सिक्किम बोर्डरलाई अलाइनमेन्ट राखेर चाहिँ यो हामीले प्रोजेक्टलाई पोर्ट्रे गर्दैछ। अनि तपाईँको 2024मा चाहिँ तपाईँको मिरिक म्युनिसिपालिटीलाई फर्स्ट भएको हो भ्याक्सिनेसन। त्यसपछि 25मा सेकेन्ड इयर भ्याक्सिनेसन भयो। तपाईँको दार्जिलिङ म्युनिसिपालिटीलाई तपाईँको 5 इयर्स भइसक्यो। त्यसपछि योपालि तपाईँको डिसेम्बर 2देखि तपाईँको कालिम्पोङ डिस्ट्रिक्टमा स्टार्ट भएर कालिम्पोङमा तपाईँको म्युनिसिपालिटी फर्स्ट टाइम भएकोले गर्दा विथ कालिम्पोङ डिस्ट्रिक्टलाई कभर गरेर तपाईँको तोतेताङतादेखि लिएर भुटान बोर्डरको गैरीबाससम्म कभर गर्दा टोटल अराउन्ड 4828 डग्स चाहिँ तपाईँको कालिम्पोङ डिस्ट्रिक्टमा कभर गर्यो। सो अब चाहिँ हाम्रो अर्को टाइमलाइनमा हेर्दाखेरि चाहिँ खरसाङ म्युनिसिपालिटीलाई खालि हामीले फोकस नगरेर तपाईँको खरसाङ सब डिभिजनलाई पनि गरेर अप्रोक्सिमेटली एउटा टेन्टेटिभ टाइमलाइनमा 2.5 मन्थ्सको हामीले एउटा फोकस गरेर चाहिँ तपाईँको खरसाङ म्युनिसिपालिटीलाई स्टार्ट गरेर त्यसपछि चाहिँ तपाईँको सराउन्डिङ पेरिफेरल एरियाजमा तपाईँको गिद्धेदेखि लिएर तलको तपाईँको शिवखोला, नर्बुङदेखि तपाईँको यो रोहिणीदेखि पङ्खाबारीदेखि अम्बुटिया डल्लै कभरेज गरेर एउटा सर्कल पाथ राखेर चाहिँ तपाईँको एउटा मास डग भ्याक्सिनेसन मोस्टली हामी स्ट्रे डग्सलाई फोकस गरेर जो चाहिँ हामीले रेबिसबाट बचाउनुको लागि चाहिँ हामीले एउटा यो बुझाएको छ। अन्त त्यसको लागि चाहिँ हाम्रो टिम, हाम्रो एनिमल एम्बुलेन्स, हाम्रो ऱ्यापिड रेस्पोन्स टिम आउनुहुन्छ। So they will be with the team. अन्त टिमहरू आएर तपाईँलाई स्ट्रे डग्सहरूलाई पनि भ्याक्सिनेट गर्ने अनि ओनर डग्सहरू तपाईँहरूको फ्री will, तपाईँहरूको लागि सबै कुरो इन्फर्मेसन मजाले सोधेर खालि ओनर डग्सहरूलाई चाहिँ हामीले भ्याक्सिनेट गर्ने। सो हामीले चाहिँ यो टाइमलाइन चाहिँ राखेको छ। सो टेक्निकलिटीमा चाहिँ तपाईँको चाहिँ हामी डोर टु डोर आउनेछौँ विथ the team. उनीहरूको आफ्नो म्याप सिस्टम्सहरू हुन्छ, त्यसपछि भ्याक्सिन्सहरू हुन्छ, कोल्ड चेन मेन्टेन हुन्छ, प्रपर हाइजिन ग्लोभ्सहरू लगाएर आएको हुन्छ with proper ID cards and proper uniforms। अनि तपाईँको सिस्टमेटिक वेमा तपाईँसँग बात मारेर तपाईँसँग त्यो गरेर त्यो सँगसँगै हामी कम्युनिटी अवेरनेस पनि डोर टु डोर दिनु ट्राई गर्छौँ कि यो भ्याक्सिनेसन लगाएको कारण चाहिँ इम्पोर्टेन्स चाहिँ किन हो, किनभने तपाईँको कुकुरलाई खालि बचाएको होइन, हामीले human health, so like as a one health तपाईँको को एक्जिस्टेन्समा सबैजना सेफ्टी नै होस् भनेर चाहिँ हामीले त्यो हेरेर चाहिँ हाम्रो यो टाइमलाइन चाहिँ मेन्टेन गरेर चाहिँ अब यो खरसाङ म्युनिसिपालिटी एन्ड सब डिभिजनलाई फोकस गरेर गरेको छौँ। अनि त्यसमा चाहिँ हाम्रो जिटिए कोलाबोरेसन छ, तपाईँको Animal Resource Development Department, Government of West Bengal from both Darjeeling and Kalimpong district aware हुनुहुन्छ। त्यसपछि now finally यो वर्ष 2026 is one of the most good period, जो चाहिँ तपाईँको हाम्रो जिटिए हिल रिजनको चाहिँ फोरवटा म्युनिसिपालिटिज पनि एउटा अफिसियल कोलाबोरेटर हुनुहुन्छ। अनि हामी धेरै धेरै चारटै म्युनिसिपालिटी, गभर्मेन्ट डिपार्टमेन्ट र जिटिए डिपार्टमेन्टलाई पनि धन्यवाद जनाउन चाहन्छौँ। Thank you.
र कतिजनाले सोच्दै होला कि अब कतिजनाले आफै गएर पनि एकदमै रेस्पोन्सिबल ओनर भएर आफैले भ्याक्सिनेट गर्नुहुन्छ आफ्नो कुकुरहरूलाई है। अन्त उहाँहरूलाई चाहिँ म के जानकारी दिनु चाहन्छु भन्ने चाहिँ हामी जब तपाईँहरूको घरमा आउँछ तब चाहिँ हामी सबैजनाले तपाईँहरूको त्यो भ्याक्सिन कार्डहरू चेक गर्छ। अनि तपाईँको ओभर 6 मन्थ्स भएको छ भने चाहिँ तपाईँहरूलाई लगाउनु मन छ भने हामीले लगाइदिन्छ, नभए चाहिँ तपाईँको यो भ्याक्सिनेसन चाहिँ तपाईँको एनुअली रिपिट गर्नुपर्छ।
म प्रितेश प्रधान, म चाहिँ तपाईँको खरसाङ रिजनको चाहिँ आइबिसिएम अफिसर हो। अनि मैले चाहिँ मेरो 2 सालको एक्सपिरियन्समा चाहिँ 3टा केसेस चाहिँ एक्सपिरियन्स गरेको थिएँ, प्रपरली रेबिड केसेसहरू। अनि तपाईँको 3 ठाउँ चाहिँ कुन चाहिँ हो भन्दाखेरि चाहिँ फर्स्ट केस चाहिँ तपाईँको माने परेको थियो यता डाउहिलको त्यहाँ। अनि त्यहाँ चाहिँ तपाईँको दसैँको त्यो टाइममा भएको थियो। त्यो केस चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ तपाईँको त्यो कुकुर चाहिँ अग्रेसिभ थियो एकदमै, आफ्नो नर्मल सेन्सेसमा थिएन, उसले जहाँ पाए जहाँ पाए के टोकिरहेको थियो। अनि त्यतिखेर हुँदाखेरि चाहिँ हाम्रो निशान दादा खरसाङ के9को, उहाँले हामीलाई इन्फर्म गरिदिनु भएको थियो कि यस्तो केसेस भइरहेछ, हामीलाई सस्पेक्ट लागिरहेछ यो रेबिड केस हो भनेर। अनि हामीलाई चाहिँ कन्ट्याक्ट गरेर चाहिँ हामी आइदिएको थियो त्यतिखेर। अनि त्यतिखेर चाहिँ हाम्रो टिममा चाहिँ हामीले आएर रेस्क्यु गरेको थियो त्यो डगलाई। अब्जर्भेसनमा राख्दाखेरि चाहिँ the dog succumbed अनि ऊ पास भयो। अनि त्यतिखेर हामीले टेस्ट गर्दाखेरि we found out the dog was rabid भनेर। अनि त्यसपछि चाहिँ नेक्स्ट केसेस चाहिँ तपाईँको कहाँ भएको थियो भन्दा चाहिँ महानदीमा, सिमिलर थियो, सबै सेम थियो, कुकुर त्यसरी नै अग्रेसिभ भइरहेको थियो। उसलाई एउटा सानो रुममा जस्तो अब राखेर बाँधेर राखेको थियो, बाँधेर त होइन मतलब लक गरेर राखेको थियो, उसले डल्लै दरवाजा चाहिँ टोकिसकेको थियो। अब त्यतिको अग्रेसनको लेभल चाहिँ हुन्छ। सो अब तपाईँले अब त्योबाट अनुमान पनि लगाउनु सक्नुहुन्छ कि यो बिमारी चाहिँ कति चाहिँ अब फैल्यो भने चाहिँ अब मान्छेलाई चाहिँ कस्तो प्रकारले चाहिँ ह्याम्पर या फिर एफेक्ट गर्नु सक्छ भनेर। अनि थर्ड केस चाहिँ तपाईँको बुङदिलमा भएको थियो, बङदिलमा सरी। अन्त त्यो कुकुर पनि त्यसरी नै सकम भएको थियो। अनि हामीले टेस्ट गर्दाखेरि चाहिँ रेबिड पोजिटिभ भएको थियो। अनि यो कन्टिन्युस प्याटर्न देख्दाखेरि चाहिँ अब हामीलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ यो भ्याक्सिनेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ, स्पेसली हाम्रो खरसाङ एरियामा। खरसाङमा चाहिँ त्यसले गर्दाखेरि चाहिँ यो जुन चाहिँ हामी यो 2026मा यो थाल्दैछ, जुन चाहिँ हाम्रो एभ्री इयर पनि कन्डक्ट गर्नेछौँ यो भ्याक्सिनेसन चाहिँ हामीले यो म्युनिसिपालिटी एरियामा मात्रै नभएर ग्राम पञ्चायत एरियामा चाहिँ पनि एक्सटेन्ड गर्नेछौँ। अनि यो विषयमा अब अरू जानकारी त हाम्रो भेट इन्चार्जले दिइसक्नुभयो, अनि यति चाहिँ म भन्न चाहन्छु। अनि हाम्रो सबैजना यता कोलाबोरेटर्सहरू, म्युनिसिपालिटीबाट चेयरम्यान, भाइस चेयरम्यान निशान दादा, खरसाङ K9, Chopel दादा हाम्रो एनिमल एक्टिभिस्ट, उहाँलाई हामीलाई यो सहयोग दिनुभएकोमा अनि यो अपर्च्युनिटी दिएकोमा चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
So the simple saying goes, सबैजना थाहा छ, a man's best friend is a dog. So जतिजना प्राणीहरू पनि छ वरिपरि अभाइलेबलमा छ, एक मात्र प्राणी हो जो चाहिँ कम्प्लिटली 100% डिपेन्डेन्ट हुन्छ मान्छेमाथि। तर we live very close amongst them. अन्त I am an animal lover. So at the present moment right now जुन चाहिँ रेबिज भ्याक्सिनेसनको लागि ड्राइभ चलिरहेछ, it's been really really a good cause from the Darjeeling Goodwill Animal Shelter and supported by the administration also. And me as a responsible citizen, I would like to appeal to all animal lovers र all citizens लाई पनि गर्दा चाहिँ अब यो ड्राइभमा let's support the cause अन्त let's make it a success so that animal welfare plus human health welfare पनि राम्रोसँग अगाडि जाओस्, त्यति खाले चिजमा छ। So I'll be volunteering along with them. अन्त most of the information is just been passed across. So त्यति नै हो गर्दा चाहिँ अब wishing you a very happy Holi. तर प्लिज टेक प्रिकसन्स, किनभने एनिमल्सहरूले त्यहाँनिर गर्दा चाहिँ जुन चाहिँ हार्मफुल केमिकल्स छ आफ्नो जिउमा लाग्दै गर्छ गर्दा चाहिँ त्यो आफैले मेटाउन सक्दैन, अन्त उनीहरूलाई पनि एफेक्ट पनि हुँदै गर्छ। सो आफूले होली राम्रोसँग रेस्पोन्सिबली मनाइदिनुहोस्, तर कुकुर बिरालोमाथि चाहिँ रङ चाहिँ नहालिदिनुहोस् गर्दा चाहिँ त्यति खालि छ।